नमस्कार, म सरोज रिजाल साहित्य संसार कार्यक्रममा हार्दिक स्वागत गर्दछु। सार्वजनिक सेवा प्रसारण रेडियो नेपालबाट साहित्य संसार कार्यक्रम हरेक शुक्रबार बिहान 10 बजेको समाचारपछि प्रसारण हुँदै आएको छ र शनिबार बेलुकी 9 बजेको समाचारपछि यो कार्यक्रम पुनः प्रसारणको रूपमा सुन्न सकिन्छ। सार्वजनिक सेवा प्रसारण रेडियो नेपालका मिडियम वेभ तथा एफएम ब्यान्ड 98, 100 र 103 मेगाहर्जबाट यो कार्यक्रम सुन्न सकिन्छ। साथै तपाईको अनुकूल समयमा साहित्य संसार कार्यक्रम radionepalonline.com, radionepal.gov.np मा लगन गरेर साथै रेडियो नेपालको मोबाइल एप्स डाउनलोड गरेर पनि सुन्न सक्नुहुनेछ। आजको कार्यक्रममा हामीसँग हुनुहुन्छ साहित्यकार जीवनाथ अधिकारी। नेपाली विषयमा स्नातकोत्तर गर्नुभएका साहित्यकार अधिकारी विभिन्न विधामा कलम चलाउनुहुन्छ। कविता, निबन्ध, संस्मरण अन्तर्गत कलम चलाउनुहुने अधिकारीको पहिलो कृति जुनभित्रको आगो छन्द कविता संग्रह विक्रम सम्वत 2059 सालमा प्रकाशित भएको थियो। यसैगरी उहाँका अन्य कृतिहरूमा प्राचीन विश्व इतिहासको संक्षिप्त चर्चा विक्रम सम्वत 2061 सालमा प्रकाशित भएको थियो। यसैगरी अविदित यात्रा कविता संग्रह विक्रम सम्वत 2077 साल र यसका साथै उहाँका विभिन्न फुटकर कविता, गीत, गजल, निबन्ध, समालोचना, कथा आदि फुटकर रूपमा प्रकाशित भइरहेका छन्। उहाँसँग आज हामी रेडियो नेपालको स्टुडियो सिंहदरबारमा नेपाली साहित्यको वर्तमान अवस्था र साहित्य मार्फत देश चिनाउन एउटा साहित्यकारको भूमिका के हुन सक्छ भन्ने विषयमा केन्द्रित भएर कुराकानी गर्ने कोसिस गर्नेछौँ। साथै उहाँका केही रचना सुन्ने सुनाउनेछौँ। सर्वप्रथम स्वागत गरौँ साहित्यकार अधिकारीलाई। कविज्यू, स्वागत छ साहित्य संसार कार्यक्रममा।
हजुर, यहाँलाई पनि नमस्कार र सम्पूर्ण श्रोताहरूलाई नमस्कार, धन्यवाद।
अब आजको कार्यक्रमको सुरुवात गरौँ। तपाईको साहित्य लेखन कसरी प्रारम्भ भयो, कसरी तपाई साहित्यमा प्रवेश गर्नुभयो, विगतलाई एकपटक सम्झौँ न।
यसरी अगाडितिर फर्किँदाखेरि के लाग्छ भने साहित्यप्रतिको लगाव, साहित्यप्रतिको झुकाव प्रायशः हरेक मान्छेहरूमा हुन्छ। त्यसभित्र पनि साहित्य लेखनतर्फको झुकावको कुराको सन्दर्भ कोट्याउँदा भने मैले विद्यालयमा पढ्दाखेरि त्योभन्दा अगाडि भनौँ अक्षर चिनेपछि सामान्यतया घरको वातावरणले हामीलाई अलिकति प्रभावित पार्थ्यो र एउटा त ब्राह्मण परिवार, त्यसमाथि अब यो संस्कृत भाषामा लेखिएका रुद्री चण्डी जस्ता कुराहरू घरमा वाचन भइराख्थे, त्यसले एउटा लयात्मकतातिर तानिराखेको थियो भने पछाडि विद्यालयमा गएर अलिकति थोरै भए पनि साहित्यिक कृतिहरू अथवा साहित्यिक रचनाहरू पढ्न थालिसकेपछि मलाई चाहिँ कविताले अलि विशेष तान्यो। त्यसमध्ये पनि रामायण महाभारतका श्लोकहरू पहिले पहिले सुन्दै र पछि आफूले अलिकति वाचन गर्न सक्ने भइसकेपछि त्यसलाई वाचन गर्दै जाँदाखेरि जब विद्यालयमा नेपाली विषयको पाठ्यपुस्तकमा ती कविताहरू, त्यस्तै खालका कविताहरू पढ्न पाइए अनि ती कविताहरूले विशेष गरी मलाई कविता क्षेत्रतिर चाहिँ तान्यो र लेख्न अलिकति जाँगरै चलेको अनि अलि बढी उत्प्रेरित पनि भएको अवस्था भनेको चाहिँ म 8 कक्षामा पढ्दाखेरि करिब 2032 सालतिर त्यहाँ नेपाली विषयमा छन्दका कविताहरू पढ्नु पर्थ्यो र छन्दको कविता पढ्नुका साथसाथै छन्दको बारेमा पनि सामान्य ज्ञान दिएको थियो। छन्दमा कसरी कविता लेख्ने, के के छन्दहरू चाहिँ अब नेपालमा अलिकति बढी नेपालीमा प्रचलित छन् अनि त्यसको गण सङ्केतका कुराहरू भनेर त्यो ह्रस्व दीर्घ मिलाउने, अक्षर सङ्ख्या, विश्रामका कुराहरू जब पढ्न पाइयो त्यसपछि ए लेख्न अलिअलि सकिन्छ कि क्या हो, किनभने रामायण पढ्दा या महाभारत पढ्दाखेरि जुनसुकै छन्दलाई पनि छन्द भनेर नचिनिकन पनि लय मिलाएर पढ्न म सक्ने भइसकेका थिएँ। त्यसले गर्दाखेरि अनि त्यो 8 कक्षामा पढ्न थालेपछि चाहिँ अलिकति गम्भीरतापूर्वक लेख्न थालियो। यसरी मेरो लेखन यात्राको आरम्भ त्यही 8 कक्षालाई मान्दा पनि हुन्छ।
हजुर, तपाईँ लामो समय शिक्षण पेसामा पनि आबद्ध हुनुभयो र शिक्षा मार्फत चेतना जागृत गर्ने अभियानमा लाग्नुभयो। यो साहित्य र शिक्षालाई जोडेर हेर्दाखेरि पछिल्लो समय हामी देख्न सक्छौँ साहित्यलाई एउटा अङ्गको रूपमा लिइएको छ, तर जसरी साहित्य मार्फत रूपान्तरण हुनुपर्ने हो शिक्षाको माध्यमबाट, त्यो हुन सकिरहेको छैन कि जस्तो पनि देखिन्छ। तपाईँ आफ्नो लामो अनुभवको आधारमा के भन्नुहुन्छ यस विषयमा?
मलाई लाग्छ साहित्य त हरेक मान्छेको रौँ रौँमा हुन्छ जस्तो लाग्छ। खालि त्यसलाई हामी व्यक्त गर्न सक्छौँ कि सक्दैनौँ, किनभने साहित्यभित्र कला हुन्छ, एउटा सौन्दर्य हुन्छ, त्यो सौन्दर्य बोध पनि अन्तर्हृदयले उसलाई गरिराखेको हुन्छ, तर त्यसलाई सबै व्यक्तिले बाहिर प्रस्फुटन गराउन चाहिँ सकिराखेका हुँदैनन्। त्यो कला, त्यो बाहिर ल्याउने कला, त्यो एउटा सिप चाहिँ सबैमा नहुन सक्छ। अब जति साहित्यहरू हामी अध्ययन गर्छौँ त्यसले मानवीय चेतनालाई अझै उत्तेजित बनाएर जागृत गराउने काम चाहिँ निश्चय नै गर्छ। र यो साहित्य भनेको तुरुन्ता तुरुन्तै नाफा निकाल्ने खालको अथवा त्यसबाट आर्थिक लाभ दिइहाल्ने खालको विषय र क्षेत्र चाहिँ होइन। यसले मानवीय हृदयलाई क्रमशः सनै सनै परिवर्तन गर्दै लैजान्छ र त्यसले पारेको प्रभाव, त्यसबाट भएको परिवर्तन त्यो दीर्घकालीन हुन्छ, स्थायी हुन्छ र टिकाउ हुन्छ। यो हिसाबले साहित्यलाई शिक्षाको क्षेत्रमा पनि हामी एकदम नजिकबाट जोड्न सक्छौँ र ती साहित्यिक कृतिहरू, साहित्यका रचनाहरू शिक्षाको क्षेत्रमा पनि प्रशस्त मात्रामा अध्ययन अध्यापन गराइन्छन्। अलिकति हेरौँ, जब माथिल्लो उच्च शिक्षामा पुगिन्छ त्यसपछि विषय छुट्टिँदाखेरि जस्तो अब व्यवस्थापनतिरका विषयहरू भए अथवा विज्ञानका विषयहरू भए, यी विषयहरू उच्च शिक्षामा पढ्न जाँदाखेरि साहित्यबाट ऊ अलिकति अलगिएको हो कि भन्ने जस्तो हुन्छ। तर हामी के धेरै देख्छौँ भने राम्रा राम्रा गीतकारहरू विज्ञान पढेका, डक्टरी पढेर डक्टर भएका होइन, यो क्षेत्रका पनि हुनुहुन्छ। भनेपछि त्यो साहित्यले चाहिँ सबैलाई समेट्न सक्दो रहेछ। अब अहिलेको परिवेश हेर्दा चाहिँ के छ भने साहित्य मात्र होइन, हरेक क्षेत्रका पुस्तकहरू, विशेष गरी पुस्तकहरू, यो मुद्रित पुस्तकहरू पढ्ने बानी चाहिँ एकदमै घटेको छ। अब अहिलेको यो डिजिटलको कारणले गर्दाखेरि पनि त्यो केही समस्या आएको छ, तर हरेक क्षेत्रमा यी कुराहरू अन्तर सम्बन्धित भएर जोडिएका छन् जस्तो लाग्छ मलाई।
यसमा मैले अलिकति जोड दिन खोजेको कुरा, विशेष गरी हाम्रो जुन शिक्षा प्रणाली छ त्यो प्रणालीमा सीमितता छ। जस्तो साहित्यकै कुरा गरौँ, हामीले चाहेर पनि विद्यालय शिक्षामा जति साहित्यका किताबहरू पठन पाठनको रूपमा चाहिँ प्रयोग गर्नुपर्ने हो त्यो गरिराखेको छैनौँ। एउटा सीमित घेरामा बाँधिएर त्यसैमा रहेर हामी त्यो अभ्यास गरिराखेका छौँ। यसले गर्दाखेरि नेपाली साहित्यको उत्थान होस् या विकासको लागि चाहिँ त्यो बाधक बनिराखेको छ कि? जस्तो मैले यहाँ अझै जोड्न खोजेको, स्थानीय तहलाई आफ्नो पाठ्यक्रम बनाउने अधिकार दिइसकेको छ राज्यले, तर त्यो अनुसारको पाठ्यक्रममा स्थानीय साहित्य, स्थानीय कला, भाषा, संस्कृतिको जसरी समावेश भएर पाठ्यपुस्तकमा आउनुपर्ने हो त्यो अझै आउन सकिराखेको छैन। तपाईँ के भन्नुहुन्छ यसमा?
यो चाहिँ कस्तो छ भनेदेखि केही विषयहरू स्थानीय तहले आफूले पाठ्यक्रम निर्माण गरेर पाठ्यपुस्तक लेखाएर अध्ययन अध्यापन गराउने देखिएको छ र अब सबैतिर त्यो सम्भव भइसकेको छ छैन त्यो एउटा खोजीको विषय होला। तर हामीले यो उपत्यकामा बसेर हेर्दाखेरि थुप्रै स्थानीय तहहरूले त्यो काम चाहिँ गरिरहेका छन्, तर त्यो गर्दा गर्दै पनि अब संस्कृतिका धेरै कुराहरू समावेश गरेको हामी देख्छौँ। तर स्थानीय साहित्यकारहरूलाई, स्थानीय लेखनलाई अथवा साहित्य मात्रै नभनौँ, सङ्गीतका कुराहरू पनि होलान् त्यहाँ, अथवा कलात्मक सिपहरू जति हुन्छन् नि ती सबैलाई अझै पनि समेट्न चाहिँ सकेको देखेको छैन। र जब माथिल्लो तहमा गइन्छ, माथिल्लो तहमा पनि अब त्यो विषयको, समयको, परिवेशको कारणले गर्दाखेरि जति हुनुपर्ने त्यति चाहिँ अवश्य पनि भएको छैन। र अहिलेको पछिल्लो चरणमा चाहिँ के देखिएको छ भनेदेखि विद्यार्थीहरूको र अभिभावकहरूको पनि एउटा तबकाको मानसिकता भनेको यहाँ हामीले कमसेकम कक्षा 11-12 सम्म पढ्नु भनेको विदेश जानलाई सजिलो बाटो बनाउनु हो भन्ने मात्रै बुझिएको छ। यो पछिल्लो पुस्ताले त त्यही नै बुझेको छ। मलाई के अचम्म लाग्छ भने 6 कक्षा 7 कक्षामा पढ्ने साना भाइ बहिनीहरूसँग कहिलेकाहीँ यसो अन्तर्संवाद गरिन्छ, त्यस्तो बेलामा पछि तिमी के गर्छौ भन्ने खालको कुरा गर्दाखेरि 10 कक्षा सकेपछि बाहिर जान पाइँदैन, अहिले 12 कक्षा सकेपछि बाहिर जाने हो। उनीहरूको मानसिकतै त्यही भएको छ। र बा आमाको अथवा अभिभावकको एउटा चिन्ता पनि के भने अङ्ग्रेजी राम्रोसँग सिकोस्, अलिकति प्रविधिका कुराहरू सिकोस् र बाहिर गएर उसले चाहिँ राम्रोसँग काम पाओस्, त्यसपछिको नतिजा भनेको सुखी र सम्पन्न जीवन प्राप्त गरोस् भन्ने देखिन्छ। अब यसलाई हामीले नकारात्मक रूपमै लिइहाल्नु पर्ने जस्तो त लाग्दैन, तर यसको प्रभाव चाहिँ सकारात्मक मात्रै छ भन्ने चाहिँ मलाई लाग्दैन।
हजुर, यही प्रसङ्गमा अब साहित्यकार अथवा साहित्य सिर्जनामा जो लागिरहनु भएको छ उहाँहरूको पनि त भूमिका हुन्छ, जो चाहिँ बाहिर जान खोजिरहेको छ उसलाई नेपालमै केही गर्न सकिन्छ है भन्ने कुराको आवाज दिलाउन साहित्य र सिर्जना मार्फत पनि त त्यो लेखक सर्जकको दायित्व हो नि, होइन र?
एकदमै त्यो दायित्व अत्यन्त गम्भीर छ र धेरै लेखकहरूले त्यो दायित्व पुरा पनि गरिरहनु भएको छ। तर यो कस्तो विषय पर्यो भनेदेखि साहित्यले हाम्रो यहाँ बसेर खान दिएको अवस्था त्यति हामी त्यसलाई भनौँ न बुझ्न सक्दैनौँ, अथवा विभिन्न वृत्तिमा लाग्नुपर्ने भएको हुनाले साहित्यमा मात्रै उसले आफ्नो जीवन अर्पण गर्न सक्ने स्थिति छैन भने साहित्यले स्वदेश प्रेमलाई जति हामी झल्काउन खोज्छौँ या भन्छौँ, जतिसुकै हामीले आफ्नै देशमा बस्नुपर्छ भने पनि त्यो बाहिर जाने चाहना भएका मानिसहरूलाई त्यसले आर्थिक उन्नति गराउन चाहिँ सहयोग पुर्याएको जस्तो लाग्दैन। फेरि एकातिर अर्कोतिर के छ भनेदेखि यहाँ बसो बसो पुराना साहित्यकारहरू, गीतकारहरू, सङ्गीतकारहरू अथवा कलाकर्मीहरूको धेरैको जीवनी हेर्दाखेरि पनि दुखद नै देखिन्छ। बिरामी भएको बेला उपचार गर्न नसकिरहेको अवस्था, अरू बेला सामान्य बेलामा हामीले ओहो कत्रो महान मान्छे, महान व्यक्ति, महान सिप भएको मान्छे, महान कलाकार या कवि भन्छौँ, तर जब उसलाई समस्या पर्छ त्यो बेलामा उसलाई लौ न त यसरी सहयोग गरौँ भन्ने खालको वातावरण पनि कमै भएको हुनाले हामीले अब कविता सुनाएर या कथाको माध्यमबाट या निबन्धको माध्यमबाट विदेशभन्दा स्वदेश प्रेममा हामी संलग्न हुनुपर्छ भनेर जतिसुकै भने पनि पहिले पैसा कमाउनु पर्छ, त्यसपछि देशको माया त गरौँला नि भन्ने त्यो एउटा व्यावहारिक पक्ष पनि देखिन्छ। यसले गर्दाखेरि जति हुनुपर्ने त्यति भएको छैन, तर बिस्तारै बिस्तारै कतिपय मानिसहरू त विदेशबाट फर्केर आएको पनि छन् यस्ता कुराहरूको माध्यमबाट।
हजुर, अब अहिलेलाई हामी संवादलाई केही समय रोकेर एउटा तपाईँको कुनै रचना सुन्छौँ, त्यसपछि हामी फेरि संवादमा फर्किनेछौँ। अहिलेको लागि तपाईँसँग कुन रचना छ?
हजुर, मसँग एउटा कविता छ। म धेरै जसो कविता लेख्छु, समालोचना पनि गर्छु, सँगसँगै म निबन्धहरू पनि लेख्छु, तर विशेष गरी कविता लेख्छु। त्यसमध्ये पनि छन्दको कविता लेख्न बढी रुचि लाग्छ। त्यसैले एउटा कविता म प्रस्तुत गर्छु। यो मेरो अविदित यात्रा भन्ने कविता सङ्ग्रहभित्रको अलिकति व्यङ्ग्य पनि छ यसमा है। नेपाली सामाजिक परिवेशलाई यसले चित्रण गरेर व्यङ्ग्य गर्न खोजेको छ। फल्दैन है सुन्तला यसको शीर्षक चाहिँ, यो शार्दुल विक्रीडित छन्दमा छ। जस्तो कर्म गरिन्छ मिल्छ फल त्यही, पाइन्न अर्को कुनै। जस्तो कर्म गरिन्छ मिल्छ फल त्यही, पाइन्न अर्को कुरा। बाङ्गेको हँसिया बनिन्न सजिलै, तक्ल्याउने त्यो छुरा। अहिले मस्त भएर लुट्छ परको, सिद्धिन्छ आफ्नै कला। अहिले रोप विशुद्ध आलु बखडा, फल्दैन है सुन्तला। आशा औ भरमा परेर दुनियाँ तिम्रा सँगै लाग्दछन्। भाग्लान् दुःखहरू अतीत दिलका, इच्छा यिनै जाग्दछन्। गर्छौ घात यसै अझै पनि भने फुट्ला र फक्कै गला। अहिले रोप विशुद्ध आलु बखडा, फल्दैन है सुन्तला। सेवामा जति लिप्त हुन्छ मनले लाग्छौ अहो धर्म त्यो। नेता भई अथवा प्रतीक जनका निस्वार्थता कर्म हो। सुक्खा छन् जति मेघ गर्जन गरुन् पानी कहाँ वर्षला। अहिले रोप विशुद्ध आलु बखडा, फल्दैन है सुन्तला। तिम्रा पौरखमा विभेद भरिए न्याय कहाँ मिल्छ र। मुन्टो च्याट बटारिए कुसुमको थुङ्गा कहाँ फुल्छ र। न्यायाधीश भएर न्याय नदी कालो भए फैसला। अहिले रोप विशुद्ध आरु बखडा, फल्दैन है सुन्तला। आफ्नै सम्पत्ति च्याप्प पार्न नसके लैजान्छ रे दुष्टले। उल्टा काम भएर बुद्धि भुटिए हेर्छन् र के इष्टले। छानो छाउन भ्याइँदैन जब त पानी झर्यो भैँतला। अहिले रोप विशुद्ध आरु बखडा, फल्दैन है सुन्तला। एउटै माघ गएर टर्छ सजिलै जाडो कहाँ आखिर। अर्को वर्ष अवश्य शीतलहरी बोकेर त्यो मङ्सिर। दौडा दौड दगुर्छ त्यो समयमा घन्टा घडी औपला।
अहिले रोप विशुद्ध आरु बखडा फल्दैन है सुन्तला, रातारात प्रसिद्ध कीर्ति धनले बन्ने महान तिर्सना, लाखौं लाख मुना निमोठ्न बलले खर्च्यौं सबै सिर्जना, आफ्नो सान बचाउने रहरमा बिर्स्यौ बुरा औ भला, अहिले रोप विशुद्ध आरु बखडा फल्दैन है सुन्तला। अन्तिम श्लोक। ठुला बात गरेर कर्म नगरी वर्षौं बिताए पनि, द्रष्टा भइकन दृष्टिहीन मनले जे जे चिताए पनि, स्रष्टा बन्न सकेन त्यो यदि भने बस्दैन रे चञ्चला, स्रष्टा बन्न सकेन त्यो यदि भने बस्दैन रे चञ्चला, अहिले रोप विशुद्ध आरु बखडा फल्दैन रे सुन्तला, अहिले रोप विशुद्ध आरु बखडा फल्दैन रे सुन्तला, फल्दैन रे सुन्तला। हस्, धन्यवाद।
हजुर, भर्खरै कविता वाचन गर्नुभयो। हामीसँग हुनुहुन्छ साहित्यकार जीवनाथ अधिकारी। फेरि पनि हामी संवादमै फर्किन्छौँ। अब केही चर्चा गरौँ नेपाली साहित्यको वर्तमान अवस्थाको बारेमा। तपाईँ एकजना सर्जक लेखकको दृष्टिकोणबाट नेपाली साहित्यको वर्तमान अवस्था कस्तो देख्नुहुन्छ तपाईँ?
नेपाली साहित्य वर्तमान स्थितिमा एकदमै उर्वर देखिएको छ र अत्यन्त ऊर्जाशील अवस्थामा छ। यो विशेष गरी कविता लेखनको क्षेत्रमा अहिले त यो कवितासँग सम्बन्धित कविताभित्रका छोटा विधाहरू, उपविधाहरू भनेर पनि अहिले नयाँ नयाँ एक किसिमले सृजना भइरहेका छन् र सिङ्गो साहित्यभित्र पनि कविता चाहिँ सबैभन्दा बढी फस्टाएको अहिले देखिन्छ। हुन त यो कविता भनेको सङ्गीतसँग गीतसँग पनि जोडिएको कुरा भएको हुनाले सबै विधाभन्दा पुरानो विधाको रूपमा चाहिँ गीत अथवा कवितालाई पनि लिने गरिन्छ। त्यसैको परिणाम स्वरूप होला। र यसले एउटा के गर्दो रहेछ कविताले भने राम्ररी कवितालाई गद्यमा होस् या पद्यमा होस् रचना गर्न सकेको छ र त्यसमा बिम्ब, त्यस्तै कलात्मकता, सौन्दर्य आदि कुराहरू छन् भनेदेखि अरू विधाले भन्दा बढी श्रोताको या दर्शकको मन चाहिँ तान्दो रहेछ र त्यो तनाइबाट, त्यो आकर्षणबाट ऊ भित्रको मानसिकतालाई परिवर्तन गर्न पनि बढी सहज हुँदो रहेछ। यो हिसाबले पनि कविता विधा धेरै फस्टाएको छ भने आख्यान विधाहरू पनि अहिले धेरै नै छन्। आख्यानको रूपमा कुरा गर्दाखेरि उपन्यासहरू, केही उपन्यासहरू त व्यापार गर्न पनि राम्रैसँग सक्षम भएका पनि देखिएका छन्। यो हिसाबले पनि हामी हेर्न सक्छौँ। यो महाकाव्यहरूको कुरा गर्दाखेरि अहिले विभिन्न किसिमका महाकाव्यहरू त्यत्तिकै लेखिराखेका छन्। अलिकति महाकाव्यको चाहिँ विशालकाय भएको हुनाले पाठकहरू अलिकति कम हुन्छन् जस्तो लाग्छ मलाई, किनभने सबैले त्यो पढेर त्यसको निर्क्योल निकाल्ने या त्यसभित्र चाहिँ आफू डुबुल्की मार्न कति सकिन्छ भन्ने कुरा चाहिँ एउटा छ। तर पनि सन्तोषप्रद मात्रै होइन, ऊर्जाशील छ र नयाँ पुस्ताहरू पनि कविता लेखनमा, साहित्यका अन्य विधा लेखनमा पनि अगाडि आइराख्नु भएको छ।
यो साहित्यको विभिन्न विधामा नयाँ नयाँ प्रयोग हुन थालेको हामी देख्छौँ। विभिन्न विधाहरूभित्र पनि त्यो नयाँ परिवर्तन जस्तो देखिन थालिएको छ। कवितालाई नै विभिन्न नाममा अहिले वर्गीकरण गर्न थालिएको छ। यसरी हेर्दै गर्दाखेरि यो समयको माग हो या यसले चाहिँ साहित्यमाथि चुनौती थपिरहेको छ? तपाईँ एकजना सर्जकको हिसाबले नेपाली भाषा साहित्यको लामो समयदेखिको अध्ययन अध्यापन गराउँदाको अनुभवले यसलाई के भन्छ? यो समयको माग हो वा यसले चुनौती थपेको छ?
यो चाहिँ यहाँले भनेको दुईटा कुरा सहित थप एउटा लहर पनि हो जस्तो पनि लाग्छ मलाई। यो तिनटै कुरा हो। एउटा समयको माग पनि हो, नयाँ कुराको सिर्जना भएन भनेदेखि त्यो सधैँ एक नासले पुरानो परम्परालाई मात्रै निर्वाह गरेर गइरहेको हुन्छ। त्यसैले नयाँ विधा उपविधाहरू सिर्जना हुनु खुसीको कुरा पनि हो एउटा। अर्को कुरा, कस्ता उपविधाहरू सिर्जना गर्ने या नयाँ विधा कसरी सिर्जना गर्ने भन्ने त्यो चुनौती त एकदमै अकाट्य नै छ। किनभनेदेखि अहिलेसम्म हामीले परम्परादेखि हाम्रो पूर्वीय होस् या पाश्चात्य साहित्यका दिग्गजहरूले प्रस्तुत गर्नुभएका र हामीले अध्ययन गर्दा पनि हामीलाई हो जस्तो लागेका कुराहरूमा अब मोटामोटी यही चार पाँचवटा प्रमुख विधाहरू नै देखिएका छन् र त्यसपछि उत्पन्न भएका उपविधाहरू चाहिँ यिनैभित्र अन्तर्गत आएका छन्। त्यसैले नयाँ विधाकै रूपमा सिर्जना होला नहोला एउटा कुरा छ, तर यदि त्यो तयार गर्न सकियो भने त्यसले अवश्य नै साहित्यलाई, हाम्रो नेपाली साहित्य मात्रै होइन कुनै पनि साहित्यलाई अगाडि बढाउन मद्दत गर्छ।
अब अर्को एउटा यहाँले भन्दै गर्दाखेरि को प्रश्नको भित्र प्रश्नको अन्तर्यमा लुकेको कुरा चाहिँ अहिले कविताका उपविधाको रूपमा चाहिँ नेपाली साहित्यमा पनि 40 भन्दा बढी त्यस्ता उपविधाहरू सिर्जना गरिएका छन्। अब यी उपविधाहरू आफैमा कति मौलिक छन् भन्ने एउटा जटिल प्रश्न पनि उत्पन्न भएको छ कि अहिले आएर। त्यसैले अब छेस्का भनिएको छ, त्यस्तै साइनो भनिएको छ इत्यादि भनिएको छ। अनि एकजना सर्जकले चाहिँ उहाँले एउटा यसो सामान्य आफ्नो अवधारणा प्रस्तुत गरेर त्यसका लागि निर्देशिका जस्तो बनाउनुहुन्छ, यो 3 लाइनको हुनुपर्छ, यो 4 लाइनको हुनुपर्छ, यति अक्षरको हुनुपर्छ भन्नुभएको छ। ती कुराहरू साहित्यको पनि कविताभित्रकै कुराहरूलाई चाहिँ उहाँहरूले ल्याइराख्नु भएको छ। खासै मौलिक नयाँ कुरा चाहिँ केही पनि छैन, त्यसको एउटा रूप पक्षलाई चाहिँ नयाँपन दिन खोज्नु भएको हुनाले यो अलिकति लहड पो हो कि मैले पनि एउटा नयाँ उपविधा भनेर आविष्कार गरेँ या सिर्जना गरेँ भने मेरो नाम पनि फलानुले गरेको हो भनेर पछिसम्म रहन्छ कि भन्ने एउटा त्यो अलिकति बढी महत्वाकांक्षाले पनि केही हदसम्म चाहिँ काम गरेको छ कि जस्तो लाग्छ।
विशेष गरी अब यो साहित्यलाई टिकाउने हिसाबले अथवा दीर्घकालसम्म चिरस्थायी बनाउने हिसाबले एकजना सर्जकले कस्ता सिर्जना सिर्जित गर्नु आवश्यक ठान्नुहुन्छ तपाईँ?
सामान्य श्रोता, दर्शक र पाठकले सामान्यभन्दा सामान्यले बुझ्नुपर्ने या बुझ्ने कुरा भनेको चाहिँ के हो भनेदेखि त्यो सिर्जनाले उसको मन कति तान्न सक्छ, मनलाई कति आह्लादित गर्न सक्छ, मनभित्र कति ऊर्जाशील वातावरण सिर्जना गर्न सक्छ भन्ने पक्ष हो। त्यसैले साहित्य कस्तो हुनुपर्छ, कविता कस्तो हुनुपर्छ या ती अन्तर्गतका तत्त्वहरू कति पूर्ण रूपमा चाहिँ त्यहाँ प्रयोग भए भएन, उपयोग गरिए गरिएन भन्ने कुरा त सैद्धान्तिक रूपमा अलिकति विज्ञ समालोचकहरूले हेर्नुहुन्छ। तर आम व्यक्तिका लागि पनि साहित्य अत्यन्त महत्त्वपूर्ण हुने भएकोले त्यो केवल उच्च शिक्षा अध्ययन गरिरहेका या सैद्धान्तिक अवधारणा प्राप्त गरेका व्यक्तिहरूका लागि भन्दा पनि जनसामान्यमा त्यो साहित्य कतिको घुलमिल भएको छ भन्ने खालको कुरा चाहिँ अलिकति महत्त्वपूर्ण र चुनौतीपूर्ण जस्तो लाग्छ। र त्यसमा अब सबैभन्दा पहिलो कुरा भनेको त्यसले जनजीवनलाई कतिको छोएको छ। आदर्शै आदर्शले मात्रै पनि सबै कुरा नहोला जस्तो लाग्छ मलाई। यथार्थ कुराहरू पनि आउनु पर्यो। त्यो यथार्थलाई आदर्शतातिर कसरी उन्मुख गराउने भन्ने त्यो एउटा चाहिँ अप्रत्यक्ष रूपमा सन्देश पनि गएको हुनु पर्यो। र ती सबै कुराहरू गर्नका लागि त्यसभित्रको कला अथवा साहित्यमा अब हामी बिम्ब, प्रतीक आदि भन्छौँ होइन, यी कुराहरू कति उपयुक्त रूपमा प्रयोग भएका छन् भन्ने मूल कुरा हो। सर्जकले यी कुराहरूमा चाहिँ निकै ध्यान दिनुपर्छ भन्ने नै लाग्छ। हामीले कतिपय रचनाहरू हेर्छौँ, प्रशस्त बाढी आएका छन्, पढिन्छन्, सुनिन्छन्, पुस्तक पनि विमोचन भएका भइछन्, तर ती सबै भौतिक रूपमा रहे पनि मानसिक रूपमा मानिसहरूको हृदयभित्र चाहिँ कति टिक्छन् भन्ने एउटा त्यो अलिकति महत्त्वपूर्ण पक्ष पनि छ। त्यसैले हामीले जस्तो देवकोटाका केही केही सूक्तिमय पंक्तिहरू सानामा 3-4 कक्षामा पढेका पनि बिर्सँदैनौँ। त्यस्तै लेखनाथ पौडेलका, भानुभक्तका पढेर पनि हामी अहिले कैयौँ वर्षपछि पनि सम्झिन्छौँ। यो मैले पछिल्ला कविहरूको नाम नलिए पनि उदाहरणको रूपमा यति कुरा भन्दाखेरि जुन कुराले मान्छेको हृदयलाई छुन्छ सहजै, ती कुराहरू चाहिँ उसले लिइराख्छ र आफूले केही कुरा प्रस्तुत गर्नुपर्दा त्यसलाई दृष्टान्तको रूपमा पनि प्रयोग गर्छ। यो खालका सिर्जनाहरूतर्फ अहिलेका हाम्रो साहित्यकारहरूले जानुपर्छ भन्ने जस्तो लाग्छ। र सङ्ख्यालाई पनि अहिलेको अब समयको माग त होला, तर सङ्ख्याभन्दा त्यसको गुणस्तर चाहिँ कस्तो छ, पहिलो शर्त चाहिँ त्यो नै हो जस्तो लाग्छ। त्यो भयो भने सङ्ख्या भनेको आफै आउँदै जान्छ।
हजुर, फेरि पनि हामी संवादलाई रोकेर अर्को रचनातर्फ लाग्छौँ। अहिलेको लागि तपाईँसँग अर्को कुन रचना छ?
मसँग एउटा एकाका भन्ने कविता छ। यो पनि अलिकति मैले व्यङ्ग्य नै गरेको छु है, यसलाई म प्रस्तुत गर्ने अनुमति चाहन्छु। एकाका यो पनि अलिकति व्यङ्ग्यात्मकै छ। यो समाजमा सबै मान्छेहरू एउटै स्वरूपका, एउटै भावनाका र एउटै व्यवहारका हुँदैनन्, फरक प्रकृतिका हुन्छन्। त्यसमध्ये पनि अलिकति स्वार्थन्धमा रमाउने मान्छेहरू पनि हामी देख्छौँ। त्यस्ताबाट चाहिँ धेरै मान्छेहरू प्रताडित भएका हुन्छन्। त्यसैप्रतिको अलिकति व्यङ्ग्य हो यो। व्यक्ति विशेषप्रति कहीँ पनि यो लक्षित छैन। एकाका शार्दुल विकृत छन्दमै छ यो। एकाका किन काट्दछौ भतिजका चिप्ला र बाङ्गा कुरा, तिम्रा बात चिरा चिरा सकलका हृदयमा घुसेका छुरा, भत्केको छ निदाल छानो घरको दाँती उडायो कता, खिल्ली ख्याल उडाउँछौ चमर झैँ हाँसेर निर्लिप्तता, राता रात चपाउँछौ मृदुलता ढुङ्गा र माटो सब, टोक्छौ हाड कडक दन्त दुईटा जोडेर झन् दुर्लभ, काकी लाउँदछिन् मुहार ललिता सौन्दर्यको लालीमा, नाच्छौ चाप बजाउँदै सडकमा दुर्भाग्यका पालीमा। काका धेर भए झिना र मसिना साना ठुला झुन्ड छन्, खैनी च्याप्न सिपालु दन्त लहरी जम्दो गुदी कुण्ड छन्। काकीका गहना जुहार महँगा सौन्दर्य झल्काउँछन्, भ्रष्टाचार सुदूर हुन्छ बलियो औदार्य छल्काउँछन्। छायाभित्र रमाउँछौ सघनता औचित्य संशोधन, तिम्रो पार्थिव भाव गुच्छ सुनको उच्छिष्ट हो भोजन। काण्डै काण्ड प्रकाण्ड शम्भु शिर झैँ थप्छौ जटा केसरी, काका मस्त निदाउँछौ अलकमा आँखा चनाखा गरी। आफ्ना भाइ र बन्धु बान्धव गए कालो छिडी धाउँछन्, काकीका ससुरा मुसुक मुरली बोकेर मुस्काउँछन्। नाच्ने नर्तकका रनन्न घुँघुरा काका र काकी घुमुन्, फन्का गन्थनका भिरेर पटुकी सन्झ्याल भित्रै झुमुन्। फन्का गन्थनका भिरेर पटुकी सन्झ्याल भित्रै झुमुन्, सन्झ्याल भित्रै झुमुन्। हस्, धन्यवाद।
हजुर, अब हामी कार्यक्रमको करिब करिब अन्त्य अन्त्यतिर आइसकेका छौँ। समयको पाबन्दीले धेरै कुरा हामी समेट्न सक्दैनौँ, अझै केही प्रश्न त बाँकी नै छन्। अब तपाईँका भावी योजनाहरू बारेमा पनि केही बताइदिनुहोस् न, के छन् तपाईँका परियोजनाहरू?
अहिले मेरो व्यक्तिगत योजना भनेको चाहिँ यो 2 महिनाको बिचमा दुईवटा पुस्तक मेरो आफ्नै त्यो सिर्जना त नभनौँ, मेरो सङ्कलन र सम्पादनमा बाहिर आउँदैछन्। र एउटा छ यो हाम्रो टुक्का, जुन हाम्रो उखान टुक्का भन्छौँ, त्यस अन्तर्गतको उखान होइन टुक्का मात्रै, नेपाली टुक्का कोष अर्थ र प्रयोग सहित भनेर त्यसको अर्थ दिने अनि त्यसलाई वाक्यमा प्रयोग गरेर पनि राखेको त्यो एउटा अन्तिम चरणमा पुगिराखेको छ। र यसले विशेष गरी 6-7 कक्षादेखि अध्ययन गर्ने र माथिल्लो तहसम्मका विद्यार्थीहरूका लागि पनि सहयोग पुर्याउँछ भन्ने मलाई लाग्छ। एउटा त्यो छ। अनि अर्को चाहिँ मैले नाम जुराइसकेको छुइनँ, त्यो पनि सङ्कलनै हो, तर त्यसले पनि अलिकति महत्त्व राख्छ कि जस्तो लाग्छ। जस्तो हाम्रो नेपालीमा हामीले प्रयोग गर्ने कैयौँ शब्दहरू समूहवाची शब्दहरू पनि छन्, जस्तो पञ्चामृत भनेर हामी भन्छौँ। त्यो पञ्चामृत चाहिँ सबैलाई थाहा छ, तर पञ्चामृतमा ती 5वटा अमृतहरू या 5वटा तत्त्वहरू के के हुन् भन्ने चाहिँ थाहा छैन, धेरैलाई थाहा हुँदैन। हो, यो किसिमका शब्दहरू मैले चाहिँ दुईबाट भएका, जस्तो अब दुई जात भनौँ भने महिला र पुरुष भने जस्तै किसिमले, अनि यो अहिलेसम्म मैले सङ्कलन गरेकामा 108 सम्मका ती सामूहिक नामभित्रका अवयवहरू सङ्कलन गरेको छु र त्यो पुस्तकको नामकरण गरिसकेको छुइनँ, त्यो पनि यो अघिल्लो पुस्तक सँगसँगै सँगै प्रकाशन गर्ने तयारीमा छु। र सँगसँगै मैले अर्को एउटा मेरी आमाको केही कविताहरूको, केही भजनहरूको, केही गीतहरूको सङ्कलन गरेको छु। त्यो उहाँले पढ्न अध्ययन गर्न जान्नुहुन्न, पुस्तक पढ्नुहुन्न, अक्षर चिन्नुहुन्न, लेख्नुहुन्न, तर उहाँले रचना गरेर मौखिक रूपमा हामीलाई सुनाएका कुराहरूलाई मैले पछिल्लो समयमा रेकर्ड गरेँ र त्यो रेकर्डलाई उतारेर उहाँका सिर्जनालाई जस्ताको तस्तै मैले उतार्ने काम गरेको छु। सँगसँगै बुवाले पनि केही कुराहरू लेख्नु भएको छ, त्यो चाहिँ विशेष गरी संस्मरणसँग सम्बन्धित कुराहरू छन्। उहाँको जीवनमा बाल्यकालदेखि पछिल्लो समयसम्म उहाँहरूले अनुभूत गरेका कुराहरू छन्। ती दुईटा कुराहरूलाई एउटा पुस्तकको रूपमा चाहिँ ट्याम्केका काखमा भन्ने पुस्तकको शीर्षक राखेर सम्पादन गरिराखेको छु। त्यो सहित यी तीनवटा पुस्तक अब विशेष अप्ठ्यारो परिस्थिति परेन भने फागुन 20 गते तिनीहरूलाई सार्वजनिकीकरण गर्ने योजनामा लागेको छु।
हजुर, यो छोटो बसाइमा धेरै कुरा चाहेर पनि हामी समेट्न सक्दैनौँ, तर यो बसाइमा भन्नै पर्ने त्यस्तो कुनै विषय जुन आजको सन्दर्भमा भन्नुपर्ने छ भने?
मैले लामो समय शिक्षण गरेँ र यो पछिल्लो समयमा लगभग 12-15 वर्षदेखि यता आएपछि चाहिँ अलिकति कुनै पनि विधाका या क्षेत्रका पुस्तकहरू पढ्ने चलनमा एकदमै ह्रास आएको छ। यसले मलाई साह्रै भित्र कता कता घोच्छ। यो पठन संस्कृति कसरी ह्रासोन्मुख भइरहेको छ। त्यसैले आदरणीय श्रोताहरूलाई, आफ्ना छोराछोरीहरूलाई, साना साना नानी बाबुहरूलाई पनि पुस्तक पढ्ने, अध्ययन गर्ने त्यो बानीतिर हामीले लगाउनु पर्छ कि जस्तो।
लाग्छ। साहित्यका कुराहरू मात्रै होइन, हरेक क्षेत्रका कुराहरू जो ज्ञानवर्धक छन् ती कुराहरूतिर हाम्रो यो पठनलाई अलिकति बढी केन्द्रित गर्न सकियो भने, विद्यालयहरूले पनि बढी त्यतातिर ध्यान दिन सके भने निश्चय नै हाम्रो साहित्य, कला, संस्कृति, सङ्गीत लगायतका हरेक क्षेत्रका ती सर्जकहरूका कृतिहरूले अवश्य पनि सार्थकता पाउँछन् भन्ने जस्तो लाग्छ। र लेख्ने रचनाकारहरूले आफूलाई अलिकति के विधामा कसरी लेख्दैछु, त्यसमा म कति सिद्धहस्त बन्दैछु, मेरो लेखाइले समाजलाई अगाडि लान्छ कि लाँदैन भन्ने कुरालाई केन्द्रमा राखेर, आफ्नो मस्तिष्कमा राखेर लेखेर पुस्तकहरू प्रकाशन गर्नुभयो भने यसले समाजलाई पनि अगाडि बढाउँछ भन्ने मलाई लाग्छ। यति कुरा मैले भने।
हजुर, महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो, यसका लागि धेरै धेरै धन्यवाद। अहिले हामीसँग कुराकानी गर्दै हुनुहुन्थ्यो साहित्यकार जीवनाथ अधिकारी। हवस् त आजलाई यति। तपाईलाई आजको कार्यक्रम कस्तो लाग्यो? तपाईको सल्लाह र सुझाव हामीलाई sahityasansar2023@gmail.com मा पठाएर दिन सक्नुहुनेछ। आजको कार्यक्रमबाट प्राविधिक मित्र देवकी भण्डारी सहित संयोजक ताराप्रसाद वस्ती र म सञ्चालक सरोज रिजाल पनि बिदा हुन्छु। नमस्कार।